साथीहरू, आजको भिडियोमा हामी कुरा गर्नेछौँ Redmi Note 10 Pro global variant versus Realme 8 को कम्पेरिजनको बारेमा। यो दुईवटा स्मार्टफोन अलरेडी लन्च भइसक्यो। Redmi Note 10 Pro global variant र Realme 8 चाहिँ कस्टमरहरूलाई यिनीहरूको ठुलो ब्याट्री र क्वाड क्यामेरा फिचरले एट्र्याक्ट गरेको छ भने अब हामी कम्पेयर गर्नेछौँ दुवै मिड रेन्ज स्मार्टफोनको रिगार्डिङ यिनीहरूको पर्फर्मेन्स, स्टोरेज र अन्य फिचर, र अनि भन्ने छु कि कुन चाहिँ बेस्ट हुन्छ प्राइसको हिसाबमा र अनि स्पेक्सको हिसाबमा पनि। अब सबैभन्दा पहिलो कुरा गरौँ यसको डिस्प्लेको बारेमा भने Redmi Note 10 Pro global भ्यारिएन्टको भित्र 6.67 इन्चको फुल HD+ AMOLED साथमा 120 हर्जको हाई रिफ्रेस रेटको सपोर्ट पनि देख्न सक्नुहुनेछ भने अर्कोतर्फ Realme 8 को भित्र 6.48 इन्चको सुपर AMOLED display साथमा 60 हर्जको नर्मल रिफ्रेस रेट देख्न सक्नुहुनेछ। अनि यहाँ Realme 8 मा 180 हर्जको टच रेट पाउँछ। अर्कोतर्फ Redmi Note 10 Pro को भित्र 240 हर्जको टच स्याम्पलिङ रेट देख्न सक्नुहुनेछ। अब यहाँ डिस्प्लेसँग कम्पेयर गरेर हेर्दा हामीलाई यो थाहा भयो कि Redmi Note 10 Pro global variant तपाईँको लागि बेस्ट हुन्छ, किनभने तपाईँलाई यहाँ 120 हर्जको हाई रिफ्रेस रेटको सपोर्ट दिएको छ, जसले गर्दा हल्का स्न्यापी र स्मुथ देख्न सक्नुहुनेछ Realme 8 को मुकाबलामा। अब हामी कम्पेयर गर्नेछौँ यो दुवै स्मार्टफोनको प्रोसेसरसँग भने यहाँ Redmi Note 10 Pro global भ्यारिएन्टमा तपाईँलाई Qualcomm Snapdragon 732G को octa-core processor र अर्कोतर्फ Realme 8 को भित्र MediaTek Helio G95 octa-core processor दिएको छ। अब क्लियरली भन्न चाहन्छु कि Redmi Note 10 Pro मा हल्का बेटर पर्फर्मेन्स देख्न सक्नुहुनेछ, किनभने Snapdragon 732 सिरिजको एकदमै पावरफुल र बिस्ट प्रोसेसर दिएको छ भने यहाँ Redmi Note 10 Pro global variant नै जित्नेछ। अनि यहाँ LPDDR4X को ऱ्याम र UFS 2.2 को स्टोरेज सपोर्ट देख्न सक्नुहुनेछ। गेमिङ र ग्राफिक्स सम्हाल्नको लागि Adreno 618 GPU दिएको छ। गेमिङको लागि दुवै स्मार्टफोन्सको पर्फर्मेन्स एकदमै राम्रो छ, तर बेटर पर्फर्मेन्स चाहिँ Redmi Note 10 Pro मा देख्न सक्नुहुनेछ, किनकि यहाँ UFS 2.2 वाला स्टोरेज सपोर्ट रहेको छ। र अब हामी कम्पेयर गर्नेछौँ यो दुवै स्मार्टफोनको क्यामेराको बारेमा भने यो दुवै स्मार्टफोनमा पछाडिपट्टि क्वाड क्यामेरा सेटअप, जहाँ मेन क्यामेरा लेन्स 108 मेगापिक्सलको, सेकेन्डमा 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स, थर्डमा 5 मेगापिक्सलको टेली म्याक्रो र 2 मेगापिक्सल डेप्थ सेन्सर रहेको छ भने अर्कोतर्फ Realme 8 मा मेन क्यामेरा लेन्स 64 मेगापिक्सलको, सेकेन्डमा 8 मेगापिक्सलको ultra wide angle lens, 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको डेप्थ सेन्सर। अनि फ्रन्टको कुरा गर्दा भने दुवै स्मार्टफोन्समा 16 मेगापिक्सलको फ्रन्ट सेल्फी क्यामेरा पाउँछ, त्यो पनि पन्चहोलको साथमा। If you think you are a good photography, Redmi Note 10 Pro is better camera phone compared to the Realme 8. अब हामी कम्पेयर गर्नेछौँ यो दुवै स्मार्टफोनको ब्याट्रीको बारेमा भने Redmi Note 10 Pro को भित्र तपाईँलाई 5020 mAh को बिग ब्याट्री साथमा 33 वाटको फास्ट चार्जिङको सपोर्ट पनि देख्न सक्नुहुन्छ भने अर्कोतर्फ Realme 8 को भित्र 5000 mAh को ब्याट्री साथमा 30 वाटको फास्ट चार्जिङ सपोर्ट देख्न सक्नुहुनेछ। फाइनली साथीहरू, अब हामी कम्पेयर गर्नेछौँ यो दुवै स्मार्टफोनको प्राइसिङको बारेमा भने Redmi Note 10 Pro तपाईँलाई 33,999 for 6 GB RAM, 128 GB internal स्टोरेजमा भने अर्कोतर्फ Realme 8 को प्राइस तपाईँलाई 35,990 for 8 GB RAM, 120 GB internal storage. साथीहरू, अनेस्टली भन्न चाहन्छु एउटा कुरा, Realme 8 को एउटै मात्र भ्यारिएन्ट लन्च भएको छ, त्यो एकदम एक्सपेन्सिभ प्राइसमा, जुन हामी टेक क्रिएटरहरू इभन तपाईँहरूलाई पनि डिसपोइन्ट गरिदिएको छ यसको प्राइस पोइन्टले गर्दा। अब साथीहरू, मलाई जहाँसम्म लाग्छ, यदि तपाईँ पर्फर्मेन्सवाला फोन लिन चाहनुहुन्छ भने जसमा स्न्यापी र स्मुथ एक्सपिरियन्स पाउँछ, साथमा फास्ट चार्जिङको राम्रो, मेरो विचारमा Redmi Note 10 Pro तपाईँको लागि बेटर अप्सन हुन्छ। तर Realme 8 पनि नराम्रो फोन चाहिँ होइन, धेरै नै राम्रो फोन हो, तर यो प्राइस रेन्जमा लन्च नगरेको भए कमाल नै हुने। अनि तपाईँलाई के लाग्छ, कुन चाहिँ स्मार्टफोन बेस्ट हुन्छ प्राइसिङको हिसाबमा? तपाईँ मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुन्छ। यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि किप वाचिङ।